नेपाली कांग्रेसमा विशेष महाधिवेशनले अहिले निकै ठुलो चर्चा पाएको छ। यो चर्चा सँगसँगै कांग्रेसमा आन्तरिक बहस र एक ढङ्गले भन्दा आन्तरिक तनाव पनि भएको छ। कांग्रेसमा एउटा राजनैतिक भनौँ न पार्टीभित्र एउटा सङ्कट पनि जन्मिएको छ। जब कांग्रेसले नियमित महाधिवेशन गर्न नसकेपछि विशेष महाधिवेशनका पक्षधरहरूले उसो भए अब हामीले विशेष महाधिवेशन गर्नुपर्छ भनेर लागे। विशेष गरेर महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापाले पौषको 27 र 28 गते नेपाली कांग्रेसको विशेष महाधिवेशन गर्ने भनेर एक हिसाबले भन्दा घोषणा नै गरिसकेका छन् र विशेष महाधिवेशनका पक्षधर नेताहरू अहिले विशेष महाधिवेशन गर्नका लागि लागि परेका छन्। यही बीचमा नेपाली कांग्रेसका जसलाई संस्थापन पक्षका भन्ने गरिन्छ, दुईतर्फै एउटा बहस चलिरहेछ। विशेष महाधिवेशनका पक्षधर एउटा समूह देखिएको छ र विशेष महाधिवेशन अहिले गर्नु हुँदैन र वैशाखमा गर्नुपर्छ भन्नेहरूबीच दुईटा धार देखिएको छ। यही धारका बीच नेपाली कांग्रेस झापाले भने एउटा विज्ञप्ति जारी गरेको छ। नमस्कार, म जीएन शर्मा। नेपाली कांग्रेसमा अहिले विशेष महाधिवेशन चर्चाको विषय बनेको छ। चर्चाको मात्रै नभएर बहस र कांग्रेसभित्र एउटा अन्तर्कलहको रूपमा यसको जन्म भएको छ। यो चर्चाको विषय, मैले विशेष महाधिवेशन भनेको होइन, यो चर्चाको विषय चाहिँ किनभने एक पक्षका कांग्रेसका नेताहरू विशेष महाधिवेशन पौष 27 र 28 मै गर्नुपर्छ, कांग्रेसले विशेष महाधिवेशन गरेर नयाँ नेतृत्व चयन गरिसकेपछि मात्रै फागुन 21 को चुनावमा जानुपर्छ भनेर भनिरहेका छन् भने अर्का थरी कांग्रेसका नेताहरू वैशाखमा महाधिवेशन गर्नुपर्छ भनेर लागिरहेका छन्। यसै बीचमा नेपाली कांग्रेस झापाले भने एउटा विज्ञप्ति जारी गरेको छ। म सबैभन्दा पहिला यो विज्ञप्ति यहाँहरू समक्ष राख्छु। गिरिजा प्रसाद कोइराला स्मृति भवन, बिर्तामोड, झापा, मिति 2082 9 महिना 20 गते प्रेस विज्ञप्ति भनिएको छ। नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको मिति 2082 9 18 गते सम्पन्न बैठकको निर्णय अनुसार हाम्रो पार्टीको नियमित 15औं महाधिवेशन सम्पन्न गर्ने कार्यतालिका, मिति र क्रियाशील सदस्यता सम्बन्धी तहगत सम्पूर्ण कार्य टुङ्ग्याउन भनी गरिएको परिपत्र अनुसार नेपाली कांग्रेस झापा जिल्ला कार्य समिति उक्त कार्य निर्धारित समयमै सम्पन्न गर्ने गराउने कार्यमा कटिबद्ध र प्रतिबद्ध रहेको जनाउँदै कार्य सम्पादन समितिको निर्णयलाई हार्दिक स्वागत गर्दछौँ। मिति 2082 8 15 गतेको केन्द्रीय कार्य समितिको बैठकको निर्णयद्वारा नियमित 15औं महाधिवेशनको कार्यतालिका प्रकाशन भइसकेपछि विशेष महाधिवेशनको औचित्य सोही मितिमै स्वत समाप्त भएको केन्द्रीय कार्यालयको मिति 2082 9 18 को परिपत्रले स्पष्ट पारिसकेको अवस्थामा होला, यहाँ अवस्था मात्रै लेखेको छ, अवस्था पार्टीको तहगत इकाइ र नेपाली कांग्रेसलाई माया गर्ने सम्पूर्ण शुभेच्छुक, समर्थक, शुभचिन्तक मतदाताहरूमा विदितै छ। तसर्थ आसन्न आगामी माघ 11 गतेको राष्ट्रिय सभा र फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा नेपाली कांग्रेसका उम्मेद्वारलाई विजयी गराई पार्टीलाई बहुमतसहित संसदमा पुर्याउने महान कार्यमा सम्पूर्ण एकताका साथ एकजुट भएर चुनावी मोर्चामा खटिन, जनताको घर दैलोमा पुग्न पार्टीका सबै तहका नेता कार्यकर्तामा हार्दिक आह्वान गर्दछौँ। कांग्रेस अहिले फुटको मानसिकता लिएर फुट होइन, जुटेर निर्वाचनमा होमिनु परेको छ। देशको आवश्यकता र जनताको चाहना पनि नेपाली कांग्रेस पार्टी एकमना एकता नै हो भन्ने विषयमा दुई मत छैन। तसर्थ हाम्रा बीचमा पार्टीको आन्तरिक जीवनका विषयमा आफ्ना धारणा रहेको भए तापनि आम चुनावलाई असर पर्ने आम नेता, कार्यकर्ता अनि शुभेच्छुक समर्थकहरूका बीचमा फाटो, अन्यल, भ्रम र दुविधा उत्पन्न हुने कुनै प्रकारको गतिविधिमा संलग्न नरही अटुट एकताका साथ आम चुनावमा नेपाली कांग्रेसको पक्षमा जनलहर ल्याउने र पार्टीलाई विजयी गराउने कार्यमा आफ्नो स्थानबाट विशिष्ट योगदान पुर्याउन नेपाली कांग्रेस झापाका सबै तहका नेता, कार्यकर्ता र सम्पूर्ण लोकतन्त्रवादीहरूमा हार्दिक अपिल गर्दछौँ। जय नेपाल। देवकुमार थेपे, पार्टी सभापति को नाममा यो विज्ञप्ति जारी भएको छ। अब मलाई लाग्छ सायद देशभरिकै कांग्रेसका जिल्ला समितिमा पहिलो हुनुपर्छ यो विषयमा आफ्नो स्पष्ट धारणा झापा जिल्ला समितिले राखेको छ नेपाली काङ्ग्रेसको। र यो विज्ञप्तिमा स्पष्ट भनिएको छ, केन्द्रीय कार्य सम्पादन समितिले गरेको निर्णय भनेको नेपाली काङ्ग्रेसको नियमित 15औं राष्ट्रिय महाधिवेशन वैशाखमा गर्ने भनिसकेपछि स्वतः विशेष महाधिवेशन चाहिँ भनेको त्यो हटेको छ, त्यो गर्नु पर्दैन भन्ने आशय हो यसको। यो विज्ञप्तिमा स्पष्टै पनि छ। तर मलाई लागेको कुरो के हो भने, मलाई काङ्ग्रेसले यो महाधिवेशन जहिले गरे पनि केही पनि फरक पर्दैन पनि, यो काङ्ग्रेस पार्टीको कुरो हो। तर जब काङ्ग्रेसका 54% महाधिवेशन प्रतिनिधिहरूले नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा आफ्नो हस्ताक्षर बुझाएर विशेष महाधिवेशनको माग गरिरहँदा अब यो विशेष महाधिवेशन होइन, हामी सबै मिलेर जानुपर्छ भनेर काङ्ग्रेसले योभन्दा अघि पनि त पुसको 26, 27, 28 गते नियमित महाधिवेशन भनेको 15औं महाधिवेशनको त निर्णय गरेको थियो, मितिको टुङ्गो लागेको थियो। त्यही मितिको टुङ्गो लागेर हामीले सुन्यौँ। पहिला विशेष महाधिवेशनको चर्चा थियो, 54% देशभरिका महाधिवेशनका प्रतिनिधिहरूले आफ्नो हस्ताक्षर लगेर बुझाए। अब यो विशेष महाधिवेशन नगरौँ, नियमितै गरौँ भनेर काङ्ग्रेसको केन्द्रीय समितिले टुङ्गो लाएर न हामीले पनि यो पुसको 26, 27 र 28 गते काङ्ग्रेसले महाधिवेशन गर्ने अरे भनेर थाहा पायौँ। त यो मिति सरिसकेपछि त यो विशेष महाधिवेशन आफैमा हुनुपर्ने होइन र? फेरि काङ्ग्रेसकै विधानमा लेखेको कुरो छ यो, कसैले अहिले भनौँ न नयाँ विधान बनाएर नयाँ बुँदा, नयाँ धारा, नयाँ दफा थपेको त होइन होला, काङ्ग्रेसकै विधानमा छ, विधानको त्यो धारा 17 को 2 मा होला। त योभन्दा अघि जब विशेष महाधिवेशनको चर्चा भयो, नियमित महाधिवेशन गर्ने भनेर काङ्ग्रेसले निर्णय गर्यो, मिति तोक्यो, त्यो नियमितै हुन नसकेपछि त एउटा सोझो हिसाबले भन्दा पनि यो विशेष आउनुपर्ने होइन र, विशेष महाधिवेशन हुनुपर्ने होइन र। खैर यो काङ्ग्रेसभित्रको कुरा हो, तर झापा जिल्ला समितिले केन्द्रीय सम्पादन समितिले गरेको निर्णयलाई समर्थन गरेको छ। म फेरि पनि भन्छु, सायद नेपालमा नेपाली काङ्ग्रेसको जिल्ला समितिमा पहिलोपल्ट, म गलत छुइनँ भने पहिलोपटक हुनुपर्छ यो विज्ञप्ति झापाले जारी गरो। र अब केन्द्रीय सम्पादन समितिले भने जस्तै, भनेको संस्थापन पक्षले भने जस्तै अब हामी टुटफुटतिर नलागौँ, एकमाना सरकार बनाउन एकताका साथ हामी निर्वाचनमा होमियौँ। हामी राष्ट्रिय सभाको निर्वाचनतर्फ पनि लागौँ र प्रतिनिधि सभाको निर्वाचनतर्फ पनि लागौँ भनेर यो विज्ञप्तिले काङ्ग्रेसीजनलाई अपिल गरो, अनुरोध गरो। तर काङ्ग्रेसकै विधानमा लेखेको कुरो धारा यो 17 को यो विधानको धारा 17 को 2 मा लेखेको कुरो र त्योभन्दा अगाडि नै महाधिवेशनले का प्रतिनिधिले हस्ताक्षर गरेर बुझाएको कुरो विशेष महाधिवेशन नगरौँ नियमित गरौँ भन्दा त्यो नियमित हुन नसकेपछि चाहिँ जसरी यहाँ नेपाली काङ्ग्रेसले चाहिँ वैशाखमा 15औं महाधिवेशन गर्ने भनेर विज्ञप्तिमा भनिएको छ, गरिसकेपछि विशेष महाधिवेशनको एक हिसाबले भन्दा औचित्य छैन भने चाहिँ यहाँ पढ्दाखेरि म फेरि यो विषय यसलाई चाहिँ म दोहोऱ्याएर पढ्न चाहन्छु। यहाँ के लेखेको छ भने मिति 2082 8/15 गतेको केन्द्रीय कार्य समितिको बैठकको निर्णयद्वारा नियमित 15औं महाधिवेशनको कार्यतालिका प्रकाशन भइसकेपछि विशेष महाधिवेशनको औचित्य सोही मितिमा स्वतः समाप्त भएको केन्द्रीय कार्यालयको मिति 82/9/18 को परिपत्रले स्पष्ट पारिसकेको अवस्थामा भनिसकेपछि त योभन्दा अगाडि पनि त नेपाली काङ्ग्रेसले वैशाखभन्दा अगाडि पनि त पुसमा नियमित महाधिवेशनै भनेको थियो नि त, खोइ त गरौँ त। त यो नियमित नभइसकेपछि त विशेष महाधिवेशनको त काङ्ग्रेसमा अगाडि नै माग भइसकेको थियो भने अब यो झापा जिल्ला समितिले हुन त काङ्ग्रेसकै हितका लागि हो यो विज्ञप्ति भन्छु म, किनभने मलाई काङ्ग्रेसले वैशाखमा होइन अर्को असोजमा गरे पनि केही पनि फरक पर्दैन। तर नेपाली काङ्ग्रेसले यो आफैले गरेको निर्णय पनि त उल्टाउँदै आए जस्तो त देखियो नि त। काङ्ग्रेसले त 26, 27 र 28 पनि भनेको थियो, मिति टुङ्ग्याएको थियो। अब गर्न नसकेपछि विशेष महाधिवेशनका पक्षधरहरूले भने अब यो नियमित महाधिवेशन हुन नसकेपछि भनेको स्वतः विशेष महाधिवेशन हुनुपर्छ भनेर पुसको 27 र 28 गते मिति घोषणा गरिदिएका छन्। भृकुटी मण्डपमा हलबुक भएको भन्ने कुरा आएको छ। पत्र त हामीले पनि हेऱ्यौँ हलका लागि, चौरका लागि भनेर। र काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले देशभरिका काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूलाई काठमाडौँ आउन तयारी अवस्थामा बस्नु भनेर भनी पनि सकेका छन्। झापा जिल्लाले विज्ञप्ति निकाल्यो, यो नगर्ने निर्णय भइसकेकोले अब हामी निर्वाचनतर्फ जाउँ भन्दा केन्द्रीय सम्पादन समितिको निर्णयलाई हामीले स्वीकार्यौँ भन्दा अब एउटा प्रश्न यहाँ के पनि छ भने झापा जिल्ला समितिले त निकाल्यो, तर झापा जिल्ला समितिले निकालेको विज्ञप्तिमा झापाका काङ्ग्रेसहरूको प्रतिक्रिया चाहिँ के छ त? मूलत कुरो यो काङ्ग्रेस पार्टीभित्रको कुरो भएकाले जिल्ला समितिले त यो विज्ञप्ति निकाल्यो, तर आम झापाली काङ्ग्रेसीहरू जो काङ्ग्रेसी जनहरू छन्, जो काङ्ग्रेसका कार्यकर्ता छन्, नेता छन् जिल्लाका, उनीहरूको प्रतिक्रिया चाहिँ के त? त्यो पनि एउटा विषय होला। तर जे होस्, केन्द्रीय कार्य सम्पादन समितिले वैशाखमा गर्ने महाधिवेशनको निर्णयलाई झापा जिल्लाले स्वागत गरेको छ, समर्थन जनाएको छ र झापा जिल्लाले भनेको छ अब हामी निर्वाचनमा जाउँ, एक मना काङ्ग्रेसको सरकार बनाउँदा एकताबद्ध भएर लागौँ भनेको छ। तर काङ्ग्रेसदेखि बाहिर बसेर हेर्दाखेरि जसरी नेपाली काङ्ग्रेसका युवा नेताहरूले विशेष महाधिवेशनका पक्षधर, उनीहरू पनि काङ्ग्रेसकै नेता हुन् नि त, उनीहरूले यो नयाँ परिस्थितिमा महाधिवेशन गरेर नयाँ नेतृत्व लिएर मात्रै जानुपर्छ है भन्नुको कारण चाहिँ के होला त? फेरि आम नागरिकले, आम जनताले सबै राजनीतिक दलहरूमा नयाँ नेतृत्व खोजिरहेका बेलामा, भनेको नयाँ अनुहार खोजिरहेका बेलामा काङ्ग्रेसले यो महाधिवेशन सारिराख्नु अनि आफैले भने मितिमा महाधिवेशन नगर्नु, अनि यसलाई त फेरि काङ्ग्रेसको अनुशासनभित्रकै कुरा मान्नुपर्छ। नेपाली काङ्ग्रेसले झापाले जुन विज्ञप्ति जारी गर्यो यो पार्टीको विधान सम्मत छ, किनभने केन्द्रले गरेको निर्णयलाई एउटा जिल्ला समितिले समर्थन गर्नुलाई स्वाभाविक पनि मानिन्छ। तर अब यसरी समर्थन गरिरहँदा चाहिँ जिल्लाभरिका काङ्ग्रेसी कार्यकर्ताहरूको प्रतिक्रिया, उनीहरूको भनाइ चाहिँ के हुन्छ यो पनि हामीले सुन्नुपर्छ र सुन्न पाइन्छ पनि होला। तर जे होस्, केन्द्रीय कार्य सम्पादन समितिले गरेको वैशाखमा गर्ने भनेको महाधिवेशनको निर्णयलाई झापा जिल्लाले विज्ञप्ति मार्फत झापा जिल्ला समितिले भनौँ नेपाली काङ्ग्रेसले समर्थन गरेको छ र आफूहरू भनेको जिल्ला समितिले चाहिँ, म आम काङ्ग्रेसका झापाका कार्यकर्ताको कुरा गरिरहेको छैन, जिल्ला समितिले विज्ञप्ति मार्फत वैशाखमा गर्ने महाधिवेशनलाई समर्थन गर्दै आउने फागुन 21 को चुनावमा एकताबद्ध भएर जान अपिल गरेको छ। तर आउने दिनमा पुस 27 र 28 गते महामन्त्री द्वय र विशेष गरेर गगन थापाले घोषणा गरिसकेको एउटा यो मिति पनि हो। काङ्ग्रेसका कार्यकर्तालाई महाधिवेशन, विशेष महाधिवेशन हुन्छ हामीले गर्छौँ भनेको छ। अब यी यावत अहिले काङ्ग्रेसमा एक ढङ्गले भन्दाखेरि यो चर्को बहस चलिरहेको छ, यो महाधिवेशन, विशेष महाधिवेशन गर्ने कि नगर्ने भन्ने विषयमा। अब यसको निकास कस्तो होला हेर्नुपर्छ। हस्।